विष्णु डल्लाकोटी।
विष्णु डल्लाकोटी, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर, स्थान 8 नम्बर वार्ड।
कति नम्बर वडामा बस्नुहुन्छ? 8 नम्बर वडामा।
हजुर,
अहिले यहाँ के गर्न आउनुभयो?
जचाउन आज सुविधा पाउँछ रहेछ भनेर भने प्रतिनिधिहरूले, अनि त्यही भएर जचाउनु भनेर
हजुर, जनप्रतिनिधिज्यूहरूले भन्नुभएको थियो। ए, अनि जताउनु भइसक्यो।
जचाएँ।
के रहेछ त समस्या चाहिँ डाक्टरले के?
मेरो त समस्या समस्या हो।
हजुर
म मेन त दमको व्यथा हो मलाई, अनि प्रेसर हाई सबै कुरो छ, अनि त्यही अनुसारको औषधि दिनुभएको
हजुर, अब औषधि पनि दिनुभयो। अब घर दैलो अगाडि नै यसरी चाहिँ तपाईँहरूलाई आज चितवनका वरिष्ठ डाक्टरहरू ल्याएर उपचार गर्ने वातावरण बनाइदिने संस्थाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छ। यो उहाँहरूलाई धेरै धन्यवाद, शुभकामना छ, किनभने दुखी गरिबको लागि पनि निःशुल्क उपचार गरिदिनु भएमा धेरै धेरै धन्यवाद म मेरो तर्फबाट छ। अरू त के गर्नु हजुर।
आशीर्वाद छ होइन? ल हस्, धन्यवाद।
ल त।
तपाईँको नाम भनिदिनु त।
मेरो फुलमाया थिङ थिङ।
फुलमाया, कहाँ बस्नुहुन्छ?
म 8 नम्बरमा हजुर, 8 नम्बर बस्नु।
8 नम्बर बस्नुहुन्छ। अहिले यहाँ चाहिँ के गर्न आउनुभएको?
म चाहिँ औषधि गरेर आएको हजुर।
औषधि गर्न आउनुभयो।
हो, चेक जाँच गरिसकेँ हजुर, गरिसकेँ।
चेक जाँच गर्नुभयो? के रहेछ त रोग, के भने डाक्टरले?
मेरो केही पनि रहेनछ हजुर, एउटा छालाको रोगको सामुदायिक जा भन्यो, अनि अरू चाहिँ सबै ठिक छ, प्रेसर सुगर सबै ठिक छ भन्ने हजुर।
यो आयोजना गर्ने आयोजक संस्थालाई के भन्न चाहनुहुन्छ?
मलाई थाहा छैन हजुर,
कसले गरे थाहा छ?
यो उसले गरे होला नि के जति स्कुलले
स्कुलले होइन, राप्ती नगरपालिका र नेपाल रेडक्रस उपशाखा वीरेनगरले हो।
भेटघाटले हो।
यो उहाँको तपाईँको जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँहरूले
ओहो जनशक्ति,
ल धन्यवाद दिनुहोस् अब।
धन्यवाद हजुर, धन्यवाद। शुभ होस्, धन्यवाद होस् हजुर, राम्रो होस्, राम्रो अझै पनि बढी बढी गरिदिनुहोस्, अझै पनि बढाउनुहोस् संस्थाले।
ल
रापति 8ले, रापति 8ले, रापति 8।
ल धन्यवाद आमा। ल ग्रेट टिभीमा स्वागत छ।
नमस्कार, मेरो सीमा पाठक,
हजुरको शुभ नाम? यहाँ कहाँ बस्नुहुन्छ?
बर्मानगर 7।
आज चाहिँ के गर्न आउनुभयो यहाँ?
यहाँ स्वास्थ्य जाँच गर्न आएको।
चेक जाँच गर्नुभयो, कस्तो लागिरहेको छ?
हजुर, राम्रो लागेछ। अब गाउँमा यतिको शिविर आएर हामीले चेक गर्न पाउँदाखेरि हामी सबैलाई खुसी लागेछ।
यो आयोजना गर्ने आयोजक संस्था अथवा सबै इन्टायर टिमलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।